मर्निङ सबैजनालाई, welcome and welcome back to my another new video। तपाईँहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज पनि मैले अर्को नयाँ भिडियो सुरु गरिसकेको छु। अहिले चाहिँ 8 बज्न लाग्यो यहाँनिर। अनि नानीलाई पनि मैले रेडी गराएर स्कुल पठाइसकेँ। हस्बेन्ड पनि एकछिन जानुभएको छ आफ्नो काममा, अहिले आउनुहुन्छ। अनि आज चाहिँ म के गर्छु, कहाँ जान्छु, के गर्छु त्यो त मलाई पनि थाहा छैन। म के के गर्छु त्यो म तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म मेरो काम, घरको कामहरू लगभग होइन, बेडहरू मिलाएँ होइन, बेडहरू मिलाएँ। अब झाडुहरू गर्नु छ। बेडहरू चाहिँ चिटिक्क पारिरहेको छु, मिलाइरहेको छु, चटकचुटुक पारिरहेको छु नि त। अब म झाडु पोछा गर्छु अनि त्यहाँदेखि मेरो बिहानको रुटिन सुरु हुन्छ। खाजा पनि नानीको लागि चाहिँ बनाइदिएर पठाएँ, अब हाम्रो लागि फेरि म बनाउने नै छु। अनि आज चाहिँ म दिनभरि कहाँ जान्छु, के गर्छु, म त्यो तपाईँहरूलाई देखाउने छु है त। यी कपडा चाहिँ अघि नै धोएर पनि सुकाइसकेँ। यी यहाँनिर हेर्नु है, भोगटे यति बिना फलेको थियो कि अस्ति यति धेरै थियो, बाँदरले जम्मै झारेर अहिले त कम्ती मात्रै छ, कम्ती मात्रै छ। यस्तो छ। यहाँ चाहिँ पछाडि आँपको बोट पनि छ, तर आँप चाहिँ फलेन अरे योपालि। यो कडी पत्ताको बोट छ, यस्तो छ पछाडि चाहिँ। अनि के गर्नु, यस्तै छ। यो ग्यास चाहिँ अस्ति एकजना दाइको लिएर राखिदिएको, यत्तिकै छ हौ, लथालिङ्गै छ। अब चाहिँ म बिहानको काम सुरु गर्छु है त। मेरो अब छिटो छिटो काम गर्छु अनि मेरो अरू अरू पनि कामहरू त छ, हेरौँ अब।
अनि मेरो मर्निङको सबै काम गरिसके पछाडि चाहिँ मेरो हस्बेन्डको लागि म यहाँ चिया बनाउँदैछु। यो चाहिँ उहाँको लागि मात्रै हो, किनभने म पिउँदिनँ। अनि उहाँलाई चाहिँ कहिलेकाहीँ एकदमै पिउनु मन लाग्छ नि, प्रायः जस्तो पिउनुहुन्छ, कहिलेकाहीँ चाहिँ पिउनु हुँदैन। अनि अहिले पनि म बिहान उहाँलाई चाहिँ यो चिया बनाइदिँदै थिएँ यसरी।
चिया। This for you, okay? कस्तो लाग्यो? गुड। सानो आउँदैछ हौ पानी। आज चाहिँ हामी बिहान बिहान थुक्पा खानु आँटेको है त। खाजामा चाहिँ यस्तो छ थुक्पा चाहिँ। चिया कस्तो रहेछ?
सुपर से ऊपर।
आजको मर्निङ ब्रेकफास्ट भन्नु जे भने पनि यही हो हाम्रो। थुक्पा खाने निदो गरियो, किनभने आज त्यस्तै पऱ्यो नि त।
के पर्यो?
नत्र भने हामी बिहान बिहान चाहिँ खाँदैनौँ। आज चाहिँ खाइयो। यस्तो छ थुक्पाको क्वान्टिटी चाहिँ हाम्रो यस्तो छ। हामी चाहिँ घरको काम सकियो अरे, एकछिन आज बाहिर जाने काम छ नि त, अनि बाहिर निस्किनु लागेको। आज बुढाको पनि डे अफ छ नि त, अनि हाम्रो बाहिरतिरको के के कामहरू छ नि त, अफिसियल काम, त्यसमा जानु लागेको। रेडी? ल जाउँ हिँड्नु। खतरा घाम लागिरहेछ।
अब हामी घरबाट नि यसरी निस्क्यौँ, कस्तो घाम लागिरहेको थियो भने नि, बाफ्रे बाफ्रे। र पनि अब के गर्नु, काम भएपछि निस्किनै पर्यो। लागेको अब हामी पनि मार्केटतिर, बजारतिर कता कता जाने काम छ। अब हिँडेको है। बाटोमा चाहिँ यस्तो दामी जङ्गल छ छेउछेउमा, राम्रो छ जे होस्, छेउछेउमा रुखपात भएकोले घरिघरि बिचबिचमा शीतल शीतल पनि भइरहेको थियो, तर घाममा पर्दा चाहिँ आम्मामामा सानो गरम भइरहेको थिएन। यसरी हामी गयौँ, लागेको है अब चाहिँ।
जाम आम्मामा। यो तार किन्नु आएको हामी चाहिँ अहिले यहाँनिर आएको। खतरा जाम हुन्छ छ्या झ्याउरे। अलिकति काम थियो नि त। फेरि यहाँ मायामा नानीको सुज एक्सचेन्ज गर्नुपर्ने छ, अनि त्यहाँ जाने। मायामा रोक्नु है हेरेर। हामी चाहिँ माया ड्रेसेसमा फेरि जानु लागेको अहिले। यसको आगे रुकिए। ओइ बन्द, ए यहाँ रहेछ, खुलै रहेछ। हामी चाहिँ यहाँ एकछिन मतिगढ आएको फुल हेर्नुलाई, कस्ता कस्ता फुल रहेछ नि। यता आउनु न, यहाँनिर सिजनेबल फुलै हेर्नु पर्ला हौ। दामी दामी त फुल रहेछ। खासै त यहाँ त रहेनछ हौ फुल त। भित्र चाहिँ प्लान्टहरू चाहिँ रहेछ। आउन भित्र हेरौँ कस्तो कस्तो रहेछ। हामी चाहिँ यहाँनिर सानो काम थियो नि त फुल दोकानमा, फुल किनेर पनि अब निस्केको। कस्तो घाम लागेछ हौ, घाम। बाई अगाडि राख्नु ल। के भन्छ, घर जान्छ है। लु जाउँ, ल गएको भयो। हामी चाहिँ यहाँ पर्दा ए पर्दा भन्नु रहेछ, बेडसिट फुटम्याटहरू हेर्नु थियो नि त, अनि यहाँबाट हेरेर चाहिँ निस्किसकेको। अब एयरपोर्ट मोडमा आएको एकछिन। यस्तो छ, भर्खर खुल्दैछ यार दोकान पनि। कुछ नहीं चाहिए अभी तो। हामी यहाँबाट पनि अब निस्किसकेको, यहाँको काम सकेर अब जाने फेरि, सानो काम थियो नि त, सक्यो। लु जाउँ यहाँबाट पनि। आज यति धेरै काम थियो कि तिन चारवटा काम थियो हाम्रो, सकेर जाउँ भनेको। अझै एउटा काम त बाँकी छ, त्यो हुन्छ कि हुँदैन। आया लु जाउँ। हामी चाहिँ यहाँ सुषमाकोमा एकछिन आएको। हँ त्यस्तै हो, तिमी कराउँदैछ सुषमा माथि। ल हुन्छ हौ। प्लान्टहरू चाहिँ रोपेको रहेन रहेछ। को छ हौ घरमा? सुषमा खाना खाँदै हो? ए नमस्ते नमस्ते। भात
आमा क्या हो मान्छे
एकछिन आएको नि यहाँ निस्केको। ल नानु खुसी यसलाई जुस ल्याइदिएको थियो यहाँ मैले।
Thank you भन।
Thank you भन ल मलाई। स्कुलबाट अघि आएको। यहाँ सुषमा घरमा एकैछिन आएको। यहाँ हेर्नु है पुरा खानेकुरा यस्तो छ, के गर्नु, एकैछिन निस्केको। यहाँ सुषमाले बनाउँदै रहेछ, ठिक्क टाइमिङमा आएछौँ भन्नु पर्यो अब, होइन सुषमा? आयो खोइ त आन्टीलाई मम्मीलाई पनि बोलाउनु न।
अहिले बन्द गरौँ।
खोइ त हौ, नआउनु पनि। ल अब आउन, तपाईँलाई पहिला लाउने हो नि त ठुलो मान्छेलाई।
ल।
ल अब तपाईँलाई पनि बधाई छ, अनि हाम्रो सन्तोष दाजुलाई पनि अझ यसरी नै उन्नति प्रगति हुँदै गएको हेर्न पाऊँ होइन।
धन्यवाद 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 नानी, तिमीहरू सुख शान्ति होस् तिमीहरूलाई पनि।
ल धन्यवाद। ल सुषमालाई त झन् अब मेमसाब भन्ने बेला भयो। ल बधाई छ।
ल मेम साहब
अब सन्तोष दाईलाई चाहिँ लाउन पाइनँ होइन,
धेरै धेरै धन्यवाद।
उ त्यो पनि दिइहाल, त्यो पनि दिइहाल नि।
तर सम्झेको छु, सम्झेको छु।
भोलि पर्सि
अब पछि उयो हुन्छ। ल पछि है ल, कङ्ग्रेचुलेसन।
भोलि पर्सि ल, भोलि पर्सि हुन्छ। Thank you.
ए ल आन्टीसँग पनि कङ्ग्रेचुलेसन हुन्छ।
अब भोलि पर्सि सन्तोष आएपछि पार्टी चाहिँ।
पार्टी त अस्ति अस्ति खाइसकेको।
यो खासमा मैले पुगे ल्याउनु खोजेको, पुगे मैले ल्याउँछ भनेर प्लान गरेको, यो त घरमै रहेछ। ल
धन्यवाद। जिउँदै ठिक छ।
त्यही त, त्यो ओइलेर गइहाल्छ अनि फ्याँक्नुपर्छ।
जिउँदै ल्याइदिनु खोजेको त अलिअलि रहेछ कि। हजुर, त्यही भएर क्या अब यो भनेको ओइलिएर गइहाल्छ अनि।
के गर्दैछ? फेरि लिएछ अरे। यहाँ सुन्नुभयो, फेरि ल्याएछ अरे फुल।
खै मलाई दिनु।
यो खासमा अङ्कल र उसको लागि तपाईँले पनि लगाइदिनु न अब। ल ल हुन्छ अब।
हुन्छ, मम्मी लाउनु न।
तपाईँले लगाइदिनु भयो।
खै खै भन्नु।
हस् हस् हस्,
भएर निस्किनु। हुन्छ दादा, हुन्छ, धेरै धेरै धन्यवाद।
बधाई छ ल।
बधाई दिनु आएको उल्टै यहाँनिर हामीले लुगा दिएर मेहमान।
मेजमा
बस्नु ल, के हो मेजबान।
अब हामी जान्छौँ।
ल अब हामी जान्छौँ कि, अब फेरि हाम्रो त भेटघाट भइहाल्छ नि।
नानीको पनि अब नानी 2 दिन छैन भएर
ए अँ त नानी।
अब नानी पनि आउने बेला भन, काम छ कि थुप्रो।
सबैले छिर्नु पुगेछ त, साइकल पनि लानुपर्ने छ, कसरी लाने के हो, कसरी जाने?
ल गयौँ ल। ल अब निस्केको हामी फेरि यहाँबाट पनि। लु निस्क्यौँ जाउँ। ल अब निस्केको साइकलमा दोकानमा अलिकति काम थियो नानीको लागि। यताबाट जाने हो र उतैबाट जाउँ, यताबाट छिर्नु दिँदैन नि आजकल बाबा, उताबाट दिँदैन, यतैबाट जाने हो।
कहाँबाट?
त्यो परबाट जानुपर्छ, दिँदैन हामीलाई, दिँदैन।
किन दिँदैन हौ?
फर्काउँ, यतैबाट जाउँ अब आएपछि यहाँबाट उतैबाट बिहार मोडबाट। हामी चाहिँ यहाँनिर एक दुईवटा लुगा किनेर पनि अब निस्किन लागेको। यहाँबाट पनि कति धेरै काम थियो नि त आज। जुस पिउने हो? जुस कुन जुस पिउने? लु माग्नु।
उखुै पिउन यो बनाइदिनु।
ल
अभी ठीक नहीं है, मीठा नहीं होता है।
कम होता है भन्दैछ अघि।
बिना नमक।
मिठै छ त, फुलेछ, चाख्नु त। त्यो त तिम्रो नमकवाला आउँछ नि त, चाख न।
म तिम्रो बात तिमी पिउ न।
ये लीजिए भैया। Uncle uncle.
Okay,
uncle पीजिए जुस,
मिठो त नि, योभन्दा मिठो के हो?
मीठा है तो ये तो।
सीजन नहीं है अभी, ये कुछ मीठा नहीं है और मीठा है।
हाँ वो तो पता है, पहले भी पिया है ना।
अरू
भुँडीमा अट्दैन। अब चाहिँ हामी लागेको है घरतिर। आज चाहिँ दिनभरि घाममा डुली डुलाइ भयो, काम पनि कति भयो कति भएन थाहा नै छैन। हेर्नु एक दुईवटा चाहिँ भएन कि जस्तो लाग्दैछ। बेलुकीदेखि नानीको स्कुल पनि छुट्टी भइसकेछ यार, हामी ढिलो भइसक्यो नि, छुट्टी भइसक्यो। यिनीहरू निस्किसक्यो नि त, यिनीहरूसँगै त हुन्छ छुट्टी। अनि यी यस्तो खतरा घाम लागेर डढेर कालै भएर आइपुग्यौँ। अब खाना पनि बनाएको छैन, नानी पनि आउने आइसक्यो होला, आउँदै होला। यी रेडी गरेर छु। अब खानापिना बनाउँछु छिटो छिटो छिटो, अनि मात्रै अरू काम हुन्छ। हेर्दै गर्नु होला के के गर्छु है त। मैले चाहिँ अहिले हतार हतार गरेर खाना पनि बनाएँ। आज चाहिँ सिम्पल बनाएँ, छिट्टो बनाउनु पर्ने थियो नि त, नानी आइसकेको थियो, नानीलाई भोक लाग्यो भनेर। नानीको चाहिँ अन्डा भुजिया भात, यो बोडी र आलुमै झोल हालेको, रस हालेको, अनि तोरीको साग, यो चाहिँ करेला तरुवा बनाएको। अब म चाहिँ दही भात खाने हो, यस्तै यस्तैसँग खाने हो। आज चाहिँ यस्तै भयो। अब चाहिँ आमा छोरा चाहिँ खान्छौँ, बुढो चाहिँ नखाने अरे अहिले। अघि साथीको घरमा खाजा खाएर आएको नि त उसले मोमो, त्यही भएर नखाने अरे होइन। अब हामी मात्रै आमा छोरा मात्रै खान्छौँ। त्यो अनि यो करेलै हो। यी खान लागेको हामी त।
अनि म
करेला फ्राई कसरी खानुहुन्छ?
कस्तो डढ्नु भएछ हौ हात त, आमामामा ल अब चाहिँ हामी खाना सुरु गरेको है त।
लु है,
हामी चाहिँ भात खाँदैछौँ, आमा छोरा मात्रै। हतार हतार पकाएको, भोक त लागेको थिएन मलाई त, अब पकाउनै पर्यो, खाना त खानु पर्यो एकचोटि।
यो
तर मिठो भएछ।
कोयु र खालिङ मिक्सअप परिवार यहाँ खाना चल्दैछ।
यो चाहिँ करेलाको तरुवा,
अलिअलि तितो होइन रहेछ, झनै मरेन।
तितो त हुन्छ नि करेला।
सिम्पल खाना छ, मही, करेला फ्राई, दही, तोरी साग होइन, तोरीको साग,
तोरीको साग, आलु बोडीको रस।
आलु बोडीको रस, स्पर्श राईको चाहिँ
अन्डा भुजिया, उसलाई आजको अन्डा भुजिया पुरा मिठो लाग्यो अरे, अलिक खराइदिएको थिएँ नि त।
अन्डा भुजिया। किन आज हातले खाएको?
आजकल हातले खान्छु यो।
ठिक छ, गुड, नेपाली हो नि त। ल टेस्ट कस्तो छ कान्छा? मिठो छ?
धेरै मिठो छ अरे,
धेरै मिठो छ।
मिठो भयो। छोरोको चाहिँ यहाँ नयाँ साइकल ल्याइदिएको नि त अहिले भर्खर, आज किनिदिएको। अनि उता लगेर चलाउ त कस्तो लाग्दो रहेछ तिमीलाई, कस्तो लाग्यो? लुक्स कस्तो छ? वाटर बोतल हो त्यो। ओहो, होचो बनाइदिएको,
सिट अलि उयो गर्नु लास्ट होचो, योभन्दा होचो हुँदैन।
यतिको त सकिहाल्छ नि यसले।
सिट अलि अग्लो गर्नुपर्छ कि?
अलि अल्गो गर्नुपर्ने रहेछ सिट। उता शीतलबाट घुमाएर लिएर आऊ। अत्तेरी कति कमी लगाएको। सिट अलिक होचो भयो, अलिक अल्गो बनाउनु पर्छ नि। के छ त, सक्छु नि सक्नु।
मलाई त धेरै सिट होचो भयो नि।
सिट अलिक अल्गो बनाउनु पर्छ क्या दुईजनाकै लागि नै। हो त्यतिको बनाउनु, हो त्यतिको। त्यो ज्यादा अल्गो पनि राम्रो हुँदैन क्या। मस्ती छ है तिमीलाई। साइकल कस्तो लाग्यो भन?
राम्रो लाग्यो, राम्रो लाग्यो।
यस्तो हेर्छ मेरो छोराले के हेरेको। हामी चाहिँ अहिले फेरि एकछिन यत्तिकै वकिङ निस्केको हावा खानुलाई।
यो चाहिँ बाँदरलाई हान्नुलाई हो।
यहाँ बाँदर पुरा हुन्छ नि त, बाटोभरि बाँदर हुन्छ नि त।
यहाँ बाँदरले एट्याक गर्छ, नत्र
अनि
बाँदरको सेफ्टीको लागि।
खत्रै आउँछ गाई, बाख्रा चाहिँ आउँदैन, गाई आउँछ अनि बाँदरहरू आउँछ, पुरा आउँछ नि त।
आया
त्यसको लागि बोक्नु भएको। तर अघि मलाई एकचोटि हानिसक्नु भयो। आयो। अनि आज चाहिँ हामी दिनभरि बिजी भयो नि त, बाहिर जाने काम थियो। आज डे अफ थियो बुढाको, तर डे अफ चाहिँ यस्तो स्केजुलै बिजी भयो कि बिहानदेखि घरबाट निस्केकोदेखि दिनभरि घाममा कुदे कुदे दोकान कहाँ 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 जानुपर्ने काम थियो। आज नानीलाई पनि साइकल पनि किनिदिएको नि त, अनि साइकल दोकान, नानीको ड्रेस होइन जुत्ता पनि अस्ति ल्याएको ठुलो भएर एक्सचेन्ज गर्नु लगेको थियो।
ग्यास ट्रान्सफर
अनि ग्यास ट्रान्सफर गर्नु के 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 काम थियो। अनि यस्तो खतरा घाममा गर्मीले झन्डै बेहोस भएर घर आइपुगेँ।
अनि
घरमा आएर पनि हतार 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 घाम के अरे खाना बनाएँ, नानी पनि आइपुग्यो नि त। अनि खानासाना बनाइसकेँ, हतार हतार खाना बनाएर खायौँ नानी र मैले। बुढोले त खानु भएन, साथीकोमै खानेकुराहरू खानुभएको थियो नि त। अनि मोमो दिएको थियो, अनि त्यहीँ खाएर अगाएर आउनुभएको थियो। त्यही भएर अब हामी यस्तो एक राउन्ड लगाएर आउँछौँ। नानी चाहिँ ऊ त्यहाँनिर कहाँ छ हौ, ऊ त्यही बास्केटबल खेल्दैछ, यहाँ खेल्दैछ नानी चाहिँ पुरा। हामी चाहिँ वकिङ गरेर पनि आइ, नानी पनि बास्केटबल खेल्नु गएको थियो एकछिन, अनि आइसक्यो। अहिले चाहिँ लिएर आएको। अब यो साइक्लिङ गर्नु जान्छ। अहिले त अब अँध्यारो पनि भइसक्यो नि त। ए यसरी नै आजको दिन चाहिँ बित्यो। आया, आज नयाँ ल्याइदिएको यसलाई साइकल, एकछिन कुदा भनेको।
कति भयो यसले साइकल नकुदाएको पनि। चलो, छोराको नयाँ साइकल। आऊ।
कता लगेको?
जाऊ।
हो, त्यहाँ गएर एक राउन्ड नमार, उताबाट फर्केर आइज न।
म चाहिँ यहाँ एकछिन वकिङ गरेर आएर चाहिँ यहाँ बसिरहेको छु। नानी चाहिँ साइक्लिङ गएको छ नि त, अनि एकछिन यहाँ पर्खिरहेको छु। बुढो पनि जिम जानुभएको छ। यस्तै छ आज, अलि हावा पनि चलेको छैन, गरम गरम छ। आज चाहिँ हाम्रो दिनहरू यसरी नै बित्यो। अब खै राति डिनर गर्ने कि नगर्ने, के गर्छ अब हेरौँ, हेर्दै जाऊँ। अहिले चाहिँ म यहाँ दुध तताउँदैछु। यो दुध चाहिँ बिहानै थापेर मैले फ्रिजमा राखेको थिएँ, तताएकै थिइनँ, बिर्सेछु कि। अब तताउँछु। आज चाहिँ खै डिनर पनि अब खाना ढिलो, दिउँसोको खाना ढिलो भएपछि हामी डिनर पनि अब के गर्ने, भोकै लागेको छैन, नगर्ने अरे कसैले पनि। अब म केही पनि पकाउँदिनँ। अब सोध्छु, नानीले चाहिँ नखाने भन्दै थियो, म पनि नखाने। अब हस्बेन्डलाई सोध्छु, खानुभयो भने बनाइदिन्छु केही, नखाने हो भने पनि ठिकै छ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। के कस्तो भयो, के कति मैले आजको भिडियो रेकर्ड गरेँ, त्यो नै आजको भिडियोमा म हाल्नेछु। हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो पनि यतिमै राख्दछु। तपाईँले हेरेर कमेन्ट गरिदिनुहोस् अनि see you in next video. Bye bye.